ल है दर्शकवृन्दहरू, हामीले चाहिँ अब फर्काउँदैछौँ। माछा चाहिँ अब कति छ यो दहमा। ल हेर्नुहोस् है, हाम्रो पुरा एकदम चिसो खोलामा हुनु असला माछा। हजुर यता माछा। ल हेर्नुहोस् है दर्शक साथीहरू, माछा हामीले चाहिँ आज सावा खोलामा आमामा भाइले कसम माछा मार्नु यति साह्रो गाह्रो हुन्छ। हेर्नुहोस् है, आमामा असला माछा खानु पनि ए ल। यो चाहिँ माथि दहबाट पानी हामीले चाहिँ तानेर यहाँ के माछा राख्ने ठाउँ
दुईटा दुईटा
ढुङ्गा पो रहेछ त है।
दुईटा।
एकदम मिठो हुन्छ होइन।
हेर।
परदेखिको उँभो ए लु हिँड्नु नि, कता बाटो थाहा छैन। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भ्लग र नयाँ भिडियोको साथमा म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम छौँ, सन्चै छौँ होइन। अनि आज चाहिँ हामी फिसिङ गर्न जाँदैछौँ खोलातर्फ। र आज चाहिँ बेसी झर्छौँ हामी टाक्क तल। यता यो हाम्रो चाहिँ लेक पर्छ, हाम्रोतिर चाहिँ माछा पाउँदैनन्, अलिक तल जानुपर्छ माछा मार्न। तर खोलामा पनि त्यति माछा पाउँदैन अहिले चाहिँ होइन। अब प्रायः जस्तो मान्छेले त्यो विशेष हाल्ने, करेन्ट सरेन्ट हाल्ने गरेपछि चाहिँ माछा धेरै नै मासिएको छ खोलामा। तर अहिले चाहिँ हाम्रो टेम्के मयङ गाउँपालिकाले चाहिँ माछा संरक्षण गरेको छ र करेन्ट सरेन्ट विशेष त्यो अर्को त्यही जालसाल के के भन्छ तिनीहरू चाहिँ हाल्न दिएको छैन। अनि आज चाहिँ हाम्रो टिम निकै ठुलो छ, हामी 8-9 जना हुन्छौँ होला। अनि उता तराईबाट आउनु भएको छ हाम्रो रमेश दाईहरू लगायत उहाँको टिमहरू 6-6 जना हुनुहुन्छ। अनि यताको केटाहरू हामी हुन्छौँ होला 4-5 जना गरी हामी 8-9 जनाभन्दा माथि हुन्छ आज हाम्रो टिम। र आज हामी माछा मार्दा एकदम रमाइलो गर्न खोलातिर जाँदैछौँ। घाम पनि बबाल लागिरहेछ होइन। अनि हामीलाई एकदमै हेरेर ल आज पनि हामी फेरि खोलातिर लाग्दैछौँ हामी रमेश दाईहरूसँग माछा मार्नको लागि। कुन खोला जाने हो दाइ आज? पिखुवा। ल हामी पिखुवा जाँदैछौँ है, बाल्टी बोक्नुहुन्छ। यो चाहिँ ढडे, यता देख त भाइ, यो चाहिँ काँडे ढडिया भन्छ। माछा मार्नलाई चाहिँ नभई नहुने यो चाहिँ सामान, यो चाहिँ पुरै। ल ल ल ल जाउँ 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 जाउँ। यस्तै लडाएछ भाइ, चिन्छ।
उक्लुकै झारिहाल्यो नि यार यसले त्यो।
यहाँ नै अलिक ठुलो बनाउनु पर्नेछ कि हाम्रो एरिया। ल है ल है दर्शक वृन्दहरू, हामी चाहिँ माछा मार्नलाई अब चाहिँ कुद्या कुद्या छौँ खोला। अब पुग्न पुग्न लाग्यो लगभग। यहाँदेखि हामी अब 10-15 मिनट हिँडेपछि खोला पुग्छौँ।
नभए उतादेखि आउने डाइरेक्ट आउनु सक्दैन आउँदैन।
त्यसपछि गजबले आज हाम्रो टिमले माछा मार्नेछ।
गोलाइ त ठिक्क ठिकै बनाएको हो क्या त्यो टर्निङ।
ल खोलो आइपुग्न लाग्यो है। यही खोलामा गएर हामी आज फिसिङ गर्छौँ मजाले। ल यता चाहिँ सावा गाउँ, सावा खोला भन्छ। यहाँ नमार्ने भन्दैछ हाम्रो टिमले। हामी चाहिँ अब फेरि पल्लो पिखुवातर्फ जाँदैछौँ। यहाँ पर छ एउटा खोला, त्यहाँ जान्छौँ हामी पिखुवा। र यहाँ चाहिँ टाक माछा हेर्नुहुँदैछ दाइहरूले। ल है ल है, मारौँ है मारौँ है मारौँ है माछा, मजाले मार्नुपर्छ है मार्नुपर्छ। ल यही मार्ने आज चाहिँ हामीले गजबले। अब हेरौँ तलतिर मासतिर कता कता माछा छ खोलामा होइन, हेर्नुपर्ने हुन्छ अब। ए यतातिर त पुरै मारिसके रहेछ। ओ यार ल आज हामी यहाँ फिसिङ गर्छौँ मजाले। घाम पनि लाग्दैछ, बिहान चाहिँ पानी परेको थियो। अब घाम लाग्यो भने चाहिँ बहुत मजा हुन्छ है।
मेरो हर लागेको एडन केडन दिने आगो फुक्नुपर्छ,
योमा माछा चाहिँ छ नि 2-3 केजी जति होला, फर्कने ठाउँै छैन कि।
आगो ताप्ने हो।
पौडी खेल्नुपर्छ या त। ल दर्शक वृन्दहरू, अब आज चाहिँ हामी यहाँ माछा मार्दैछौँ है। अब हेरौँ कति मारिन्छ भरेसम्ममा होइन। गयो त हम माछा मार्ने हो। माछा कति छ है, ढरिया लाउनु पर्दैन। ल है माछा मार्नु सुरु भयो यहाँ हाम्रै भाइहरू आएछ। कति बेला आएको भाइहरू? अघि नै? ओ यार
तिमीहरूको पाएको यो
ठुलो टिम भइगयो नि हाम्रो धन भाइलाई।
हामीलाई गोर्खाला हो त। यो कता फ्याँकिए त? यत्रो नहाल्छ यहाँ। हिजो 5 केजी लगेको अरे, 5 केजी नेपालदेखि
5-6वटा भा कहाँदेखि? त्यो ढडिया चाहिँ कति बेला थाप्नु भाग्दैन? ढडिया कति बेला थाप्नु?
आज जति मर्छ केटाहरूको तिनीहरू।
आउनु है रमेश दाइ, माछा मार्नु रे, माछा मार्नु। यो निकाल्नु तल हाम्रो पनि झ्याम्पाल छ हौ भाइ, झ्याम्पाल त पर लिएर आउँछ झ्याम्पाल। होलो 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 होलो, हामी माछा मार्दैछौँ है, माछा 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 मार्छ।
तिमीले जानेनौ जानेनौ खै हात हटाउ है।
ल हाम्रो रमेश दाइले पुरै खोल्नु हुँदैछ अझ माछा मार्नको लागि कति पक्रिनुहुन्छ त्यो हेर्नुपर्छ। के हो यो?
बास्यामा भरे माछा मरेर जान्छ त्यति तिमीहरूले त्यत्रो सही हेर्ने हो त। त्यसकोमा छ नि त माछा।
तान्नु पर्ने अनि यसलाई।
यति भएपछि त सकियो नि अब।
उता चाहिँ माथिबाट थुन्दैछ, उता दाहिनेपट्टिको खोलालाई चाहिँ यता ल्याउँदैछौँ। यहाँ झर्दैछ पुरै ट्याक्क यहाँबाट दुवाली मारेर यहाँ केटाहरूले बनाउँदैछ तल। ट्याक्कै यो दहभित्र चाहिँ हामीले माछा मार्छ। यस्तो छ। ल हेर्नुहोस् है दर्शक साथीहरू, हामीले चाहिँ यसरी खोलामा माछा आज मार्दै बहुत रमाइलो भइरहेछ। यहाँ सबैजना हुनुहुन्छ हाम्रो दाजु भाइहरू यहाँबाट गएको पुरै किसिमको। यहाँ चाहिँ केटाहरू पानी फर्काउँदैछ। ल है ल साथीहरू, हामी चाहिँ अब माछा मार्नको लागि हामीले चाहिँ अब पानी फर्काउँदैछौँ, फर्काइसक्न लाग्यौँ होइन। यही त आवाज हाम्रो।
हो
असला असला
असला सावा खोलाको असला खुवादो भाइ।
आयो है साथी हो।
अलिक माथि बाँधौँ है।
भाइ अलि जाऊ।
झरियालाई चाहिँ यसरी बाँध्नुपर्छ क्या। यो हालेपछि माछा कहीँ उम्किँदैन। अब हेर्नु कतिवटा आउँछ यो।
होइन होइन उँधो हो त्यहाँ।
यस्तोमा त
खोलो खोलो ल,
खोइ झेम्पल अब खोल
भाग छ है माछा पनि हेर्दै दुई लागि भाग छ यार।
भाइ त्यो पल्लो काटेर ल्याउ त।
खरान अलिक खरान बेटा कमण्डल भरि कस्तो हुन्छ कहाँ हुन्छ कमण्डल?
यसले त्यो ठुलोले
यहाँ माथि यहाँ धरेको
आमा जोगेर गर्नुपर्छ है।
नखोल भाइ एकछिन।
ल है दर्शकवृन्दहरू, हामीले चाहिँ अब फर्काउँदैछौँ। माछा चाहिँ अब कति छ यो दहमा, मजाले हामी हेर्छौँ, मार्छौँ। अब ल पानी फाल्दैछौँ अब चाहिँ हामीले। झिँगाले कस्तो डिस्टर्ब गरेको माछाले।
यहाँ त यस्तो ठुलै ठुलै माछा।
हतपत आउँदैन ठुलो माछा त लुकिहाल्छ कि।
यहाँदेखि माछा उँधो आउँछ क्या सबै।
कहिले यो किचिकाको पाहा चाहिँ फेरि माथिल्लो चाहिँ कुँडोमा रहेछ होइन? ओ सानो छ, अब चाहिँ पक्रिनुपर्छ जस्तो छ।
आयो आयो। अब तलतिर आउँदै कि मजाले हेर्नुपर्छ कि। आमा यहाँ भुइँमा।
ल माछा माछा भए उता आयो तलै कुतै केटाले यार
आमा यहाँ कसम माछा त हौ, कसम माछा त कति छ त यहाँ त?
कुँड हो त्यहाँ। आया
ओ पुछार पुछार उघाउन न। पानी उघाउ भाइ।
यो नै रहेछ हौ, अघि टिटी गर्नु थियो।
होला बटाटटा गर्ने। ओए कता कता हो, यहाँ हाल्देऊ न, यहाँ हाल्देऊ, ठुलो पो रहेछ त। आमा होइन ओ यार
आमा कत्रो कत्रो। ए जम्पल जम्पल परियो जम्पलले।
पर पनि उफ्रिँदैछ। ल हेर्नुहोस् है, हाम्रो पुरा एकदम चिसो खोलामा हुने असला माछा। हजुर यता मासतिर नि भागेको छ होला है।
यता पनि
पक्र पक्र पक्र। ए यो भाइले लास्टै आज पाउँदैछ धेरै टक्कले। पा कि माछा
आयो त हो।
पा फाल्देऊ, त्यो त होइन खानु हुने होइन त,
खाने हो, खाने त हो, खाने हो, होइन हो।
पहेँलो छ त।
हिरो छ नि हौ यो त।
अब यो कुर्मा पनि छ है माछा।
मुनिबाट लिक हुँदो रहेछ पानी।
माछा त यहाँ छ नि।
मूल छ कि के हो यो त? अनि कता गयो अब त आउनु पर्ने त माछाहरू,
होइन, त्यही माथिको यो पाइपमा होला।
आउनु पर्ने पानी मासतिर सुकेपछि त देखाउनु पो।
ल ल ल ल
ए माछा माछा माछा
झन्डै गयो यार, झन्डै गयो।
ल हेर्नुहोस् है दर्शक साथीहरू, माछा हामीले चाहिँ आज सावा खोलामा बबाल मार्दैछ असला माछा। योभन्दा त्यति खासै ठुलो हुँदैन अब खोलाको। छ माछा नरुस् देख्दैन माछा यार, तल आइसकेको थियो यार।
आमा पक्राउ।
ए पक्र पक्र उठाउ, पक्र
ए आमा मामा पक्राउ यार। ए माछाले मुती दुध पो दियो त माछाले के हो?
दुध दियो माछा, दुध दियो।
झरेको हो।
ल हामी चाहिँ माछा मार्दैछौँ। लगभग हामीले 1 केजी जति आज चाहिँ माछा मारेछौँ। माछा त खासै धेरै नमारे पनि बहुत रमाइलो भइरहेछ सबैजना। सानो सिङ्गा दिउँ न भाइलाई। माछा निकाल्दैछ कसो यार, लास्टै डेन्जर हो। आमा भाइले कसम माछा मार्नु यति साह्रो गाह्रो हुन्छ हेर्नुहोस् है। आमा असला माछा खानु पनि मिठो, मार्नु पनि एकदमै गाह्रो।
गर्नु हामी माथि लिएर आउँछौँ, हिँड्दै गर्नु।
ल यो दुवाली चाहिँ हामीले अब सकेर जाँदैछौँ होइन।
अर्को दुवाली छेक्ने भन्ने चाहिँ हेरौँ अब कतिको मौसमले साथ दिन्छ। पानी परेन भने हामी अर्को दुवाली फेरि मार्छौँ। यहाँ चाहिँ लगभग हामीले 1.5 केजी जति माछा मारेका छौँ। जाऊ ल, जाऊ जाऊ अर्को खोला। ल दर्शकवृन्दहरू, हामी चाहिँ एउटा दुवाली छेकेर लगभग 1.5 केजी जति माछा मारेर अब चाहिँ हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ सबैजना होइन। यो चाहिँ अलिक हल्का जाडो भएर हामी चाहिँ आगो सागो फुकेर खाजा खाँदैछौँ। ल सबैजनाले कोही चाउचाउ ल्याउनु भएको रहेछ, कोही मकै पुरै दिउँसो हामी चाहिँ लिँदैछौँ। ल साथीहरू, फेरि हामी चाहिँ यहाँ पिपा खोलामा मार्दैछौँ होइन माछा मजाले हेर्नु बसेको छु। यो चाहिँ पाइपबाट पानी तान्ने भनेर हामीले यो दहमा मार्दैछौँ हामीले माछा होइन। ए टाउको दिन हामी छोडिदिनु। ल यतापट्टि हामी चाहिँ खोल्दैछौँ। यहाँ पानी चाहिँ यस्तो पटाएर यहाँनिर माछा मार्ने। त्यहाँ उतापट्टि पनि हामीले पानी पटाएको छौँ होइन, दुवाली छेकिसकेको छ। अब यताबाट पनि पानी लिक हुँदैछ। यो पानीलाई फेरि यता लिएर बिचमा छ हाम्रो माछा मार्ने दह चाहिँ। यो चाहिँ टुप्पी चाहिँ दहभित्र डुबाउनु। ए तानो तानो ए ल, यो चाहिँ माथि दहबाट पानी हामीले चाहिँ तानेर यहाँ
तल ढुङ्गाले छुट्टो लाएर अरू तैँले बनाउनु लगाइ त।
ए दह त झ्यापझुप गइसक्यो त नि, कि छैन? ओहो पानी यता आउँदो रहेछ होइन। ठिक छ ठिक छ। हामी यो ल केटाहरूले माटो यहाँ लाँदैछ। अब यो पुरै पानी यता लिक हुँदो रहेछ, यसलाई झापझुप लाएर ट्याक्कै बन्द गरिदिने। ल यहाँ चाहिँ हामीले पाइप थिचिरहेको छौँ, पुरै पाइपबाट पानी नयाँ त। हजुर ए जुकाले टोकेको त एकदम अझै भित्र त गएर छ कि यो दह त। ल हेर्नुहोस् है, त्यो दुईवटा ढुङ्गाको कोप्चाभित्रको दहमा चाहिँ हामीले माछा मार्दैछौँ।
अब किन त्यो पानी यो यसरी कटेको भए यता उयो भइसक्यो
ल यहाँभित्र चाहिँ माछा अझ छ होला, 50-60 केजी जति चाहिँ कसो यो।
माछा यो अस्ति एक लट निकालेको रहेछ फेरि।
आमामा हो रहेछ।
फेरि आइपुगेपछि यसलाई ल
बिगारिन्छ क्या जाँदाखेरि त। के माछा
माछा छ छ होला कसम लास्ट
सानो मुल्के फुटेछ नि।
पाए भन्दा नि यो फुट्नु सक्छ क्या,
उयो मुल्के पनि फुटेछ हौ।
त्यत्रो घटिसकेछ अनि
ऊ यहाँ चाहिँ माछा कुद्यो अहिले चाहिँ, यहाँनिर कुद्दैछ।
माछा छ।
माछा कुरा भन्नु अरे।
ल अब हामी चाहिँ यहाँ पुरै यो पुरै पाइपले तानेर यहाँ पर पुगिसकेको छ। अब माछा चाहिँ मारेको छैन अहिलेसम्म एउटा पनि। अब हेरौँ कति छ होला, 10-15 केजी जति चाहिँ। तल गयो भने ढडीमा परिहाल्छ नि त।
आयो माछा आयो।
के माछा राख्ने ठाउँ
यो बाल्टी सानो बाल्टी लिएर आऊ।
गएर भन गएर कस्तो
यो ढुङ्गा निस्कन निकाल्नु पाएको हुन्थ्यो।
लास्टै कता गएछ हौ माछा? त्यति हो आज ढडियामा गयो होला हौ सबै चाहिँ।
माछा छैन यहाँ गयो, एउटा छ यहाँ।
तान्नु छोडे जस्तो छ कि क्या हो? यहाँ तल ढडियामा गयो कि माछा कति छ हेर्नु। आउँदैछ पानी।
माछा परेछ
होइ देखाउँदा त।
थुप्रो पो परेछ त माछा त।
ए रहेछ यार।
माछा
पर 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 ढडियामा ढडिया माछा मार्नु दुवाली छेकेर।
पुरै आएछ ल।
आमामा।
मसिनो छ, दामी आएछ।
अहिले परेको लास्टमा माछाहरू।
मसिनो ठुलो छ माछा।
त्यो लास्टमा तान्दाखेरि भागेको के।
सब्सक्राइब गर्नु होला नगर्नु होला।
यहाँ
ल हुन्छ।
एउटा दुईटा दुईटा
यति रहेछ यहाँको माछा।
दुईटा
बाल्टी ढाडो
दुईटा
यहाँ लगाउने बाल्टी ढाडो।
भ्युज आउँदैन भनेको छ, च्यानल सेयर गरेछ, दिदीको
ल है दर्शकवृन्दहरू, आजको हाम्रो शिकार आज चाहिँ हामी यो
यसो सामान पुऱ्याउँदै
यो आउँदैन।
माछा मार्न आएको थियौँ।
जानुपर्छ है।
हामीले चाहिँ लगभग 2 केजी जति मारेर छौँ। असला माछा हदै मिठो हुन्छ यो चाहिँ।
दियो
एक पिस मासु चाहिँ के एक कराई झोल हाल्दा पनि एकदम मिठो हुन्छ होइन।
हेर गर मेरो दिदीको पनि छ।
घुम बना त,
यसो सामान पुऱ्याउँदै जानुपर्छ है।
यो घुम बनाएर ओढौँ ल।
सबैलाई उ गरौँ न।
ल अब चाहिँ हामी फर्किँदैछौँ घरतिर दर्शकवृन्दहरू। हामी चाहिँ आज खोलामा धेरै रमाइलो गऱ्यो, धेरै माछा त मार्न सकेन, 2 केजी 1.5 केजी जस्तो होला। पानी पनि पर्दैछ, अब हामी लाग्छौँ। परदेखिको उँभो ए लु हिँड्नु नि, कता बाटो थाहा छैन।
यसो जानुपर्छ।
ल भाँचियो त्यो गाँसी ल्याउन हुन्छ, बोकी ल्याउन। ल दर्शकवृन्दहरू, अब हामी चाहिँ घर लाग्दैछौँ। हामी यहाँ सबै अब भारी सारी बोकेर चाहिँ के अरे सरसामान बोकेर यहाँ पाइप साइपहरू पनि हाम्रो साहको भाइहरूले हामीले चाहिँ यहाँ माछा मार्न उपलब्ध गराएको थियो। यो पाइपहरू पुऱ्याउँदै हामी जाँदैछौँ। पानीले अन्तिममा आएर हामीलाई थोरै डिस्टर्ब गऱ्यौँ भनौँ होइन। दिनभरि त हामीले एकदम साथ दिएको थियो दिनले, जस हामी लक्की छौँ नि त होइन। ल ल बाई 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 बाई, ल सबैजना जाउँ है, जाउँ है, जाउँ जाउँ बाई।
अब त छोड्छ भनेर चलाक छ
ठिकै छ। अँ
अघि त आज स्लिप भएछ साथीहरू होइन,
जसरी
ल हस् हस्।
वाच गर्नु है कस्तो हुन्छ। सेन्टी प्लान्ट भयो, सेन्टीमा खाएर है।
हाम्रो प्रेम भाइले चाहिँ लास्टै माछा बोक्यो। ल ल हिँड्नु हिँड्नु भाइ हो, अब रात पर्दैछ, हामी चाहिँ अब लाग्दैछौँ घर। सावामा छौँ हामी, सावामा। खोइ भाइ यस्तो देऊ न एक लाइक फुलेर चाहिँ। ओहो सबै डल्यो रहेछ। अँ तातो पानी खानुपर्छ दाइ गएर अब मजाले। अँ यहाँ यो कोही बेला इमर्जेन्सी पऱ्यो भने हात खुट्टा भाँचियो भने झ्याप्पै हेलीमा राखेर लाने। हजुर हजुर, चुना किन दाइ? ए ल है ल है दर्शकवृन्दहरू, हामी चाहिँ घर आइपुग्यो। अब आज चाहिँ फिसिङ दह्रो गरियो, बबालाई रमाइलो भयो। आइपुगेका छौँ हामी सबै हाम्रो टिमहरू। ल ल बसौँ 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 भाइहरू, भित्रै भित्रै पसौँ, भित्रै भित्रै। भाउजू नआउँदै रहेछ, भित्रै पसौँ न सबैजना।
यो मेरो
हजुर त्यही हो तपाईँको। ल
टोकै हो खालि बस्ने म त झन्।
ल ल दाइहरू छुटिराखौँ है त,
ल ओके है, thank you so much for यो बिग सपोर्ट है।
अब फेरि भेट्नुपर्छ।
सबजना साथीहरूले पनि गएर सपोर्ट गरिदिनु होला भाइको भ्लगलाई।
Thank you दाइ।
अनि अब आगामी दिनहरूमा पनि फेरि हामी भेट्नेछौँ है। यसपालिको भ्लग चाहिँ सायद यहाँ एन्ड हुन्छ होला, अब सायद भोलि पनि हुन्छ, या अर्को वर्षमा हामी आउन सक्छौँ यो घरमा मजाको ठाउँमा एकदम अर्ग्यानिक फिल गऱ्यौँ।
हजुर एकदम हुन्छ,
Okay, keep supporting, keep loving है त भाइको भ्लगलाई पनि। Okay, bye bye, bye bye.
thank you दाइ। ल ल Okay, ल ल ल राम्रोसँग जानुहोस् है त।
ल बाई बाई।
ओके ल ल भाइ, ल ल।
लाग्यो।
हामी चाहिँ आज फिसिङ गर्नको लागि खोलातिर गएको थियौँ। हामी रमेश दाई लगायत हाम्रो 8-9 जनाको टिम थियो होइन। अनि उहाँहरू चाहिँ गइसक्नु भएको छ। अब माछा चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् ल,
ए मैले पानी लगाएको छु त्यहाँ।
माछा शिकार आजको लागि झन्डै आधा केजी जस्तो छ है, कत्रो छ एउटा त। आमा, अब यसलाई चाहिँ हामी मजाले पकाएर खान्छौँ।
सिकार गरेर ल्याउनु भएको माछा कति ठुलो छ हौ यो चाहिँ।
ठुलो छ र कस्तो, यही सबभन्दा ठुलो चाहिँ दिइराख्नु भएछ कि मलाई, मैले अटाएको जस्तो छ।
रहेछ नि तपाईँले उठाउनु हो।
ए सन्चै सानो बाउ, स्कुल त लागेको छैन सानो बाउ, अब पुऱ्याउने मान्छे नभएर घरमै पो छ हौ। अब 20-22 गतेतिर उता बाउ आउँदैछ, बाउसँग पठाइदिनु पर्नेछ हौ।
टाउको मलाई पुछार बराबरी भयो भने जस्तो।
हो र? होइन हेलो ठुली भन्नु पनि नहुने होइन। वा असला माछा र चाहिँ मजाले खाने भइयो होइन त बुढे भन्नुपर्छ है।
हो बुढो,
यहाँ त हाम्रो छोरी माछा खाने भनेर आउँदैछ बेसी।
माछा माछा भन्दा
ल पाक्दैछ अब दर्शकवृन्द, आज हाम्रो दिनभरिको शिकार भन्नुपर्छ असला माछा। यो चाहिँ पहाडको एकदम चिसो पानीमा पाउने माछा हो। यो चाहिँ ट्राउट भन्दा पनि मलाई चाहिँ राम्रो लाग्छ।
ल जाऊ बाहिर। कति खान्छ नानीले, ठुलो ठुलो खाँदैछ। यो चाहिँ छोरीको लागि माछा। नानी चाहिँ हो। ल यो चाहिँ रेडी भयो पुर्खा दाईको लागि। यो चाहिँ उसले चाहिँ खानु जान्दैन कि भनेर काँडा काँडा हुन्छ नि त, त्यही भएर
यो असला माछा चाहिँ है अलिक महँगो महँगै पर्छ नि त, त्यही भएर अब महँगो भन्दा नि पाइँदैन क्या, त्यही भएर 2 पिस 3 पिस, 2 पिस 3 पिस भए पनि यो चाहिँ अरू माछा चाहिँ 10 केजी खाएको भन्दा खतरा भिटामिन हो।
क्या। अब दाउमा पछि आउँछ अरे नि त, बर्खा लागेपछि त। अनि दाजुले कहिले ल्याउँछ गहना भनेको थियो।
ल त्यो अघि फ्राई चाहिँ नानीको लागि, म चाहिँ अलिक ग्यास्ट्रिक पीडित भएकोले गर्दाखेरि हामी चाहिँ सुप हालेको चाहिँ हाम्रो बच्चाले त्यति खानु जान्दैन, त्यही भएर हामी चाहिँ सुप हालेर मजाले खानासँग खान्छौँ।
हजुर माछा मात्रै खाने? ल नुहाइ पनि दिनु भएको छैन। के र कहिले जौ थन्काइसक्नु र लुकी पठाउनु।
के साह्रो दाउरा पड्केको। अब चाहिँ यसलाई यसरी लगाउनु टट्टोसँगले। ल धनियाँ, यो चाहिँ असल माछामा चाहिँ एकदम राम्रो हुन्छ नि त यो धनियाँ चाहिँ।
त्यहाँ राख न नानी।
भयो कि कस्तो? बाबालाई चाहिँ कराउँछ त मामु भन्नु
कस्तो छ नानी?
नुन खाएर।
होइन ल, खरो हालिदियो नि मम्मीले।
होइन, एकपट्टि मात्रै उयो भयो होला, अर्कोपट्टि चाहिँ नुन लागेन।
ए खानुपर्छ, मजाले चपाएर खाऊ।
त्यो हड्डी चबाउँदा केही हो हुन्थ्यो।
ल मेरो छोरीले चाहिँ
फर्स्टचोटि माछा खाँदा।
यहाँ असल माछा खाँदैछ।
ल खाना खानु सुरु गर्यो गाइजहरू। दिनभरि अनिल राईले पक्रेर ल्याउनु भएको माछा। माछा चाहिँ तातो दुई
कस्तो छ? मिठो छ?
दामी माछा, असल हौ, असल नामै।
मिठो भएर असला भनेको होला है।
अनिल राई
बिस्तारै लाउनुपर्छ नि, नहत्ता न नानी।
खानुकै लागि पाल्नुपर्ने, अनि त्यहाँ फेरि लाउने हो नि त,
यो के हो कालो मम्मी?
केही होइन खाइरह।
ल हामी चाहिँ अब खाना खाँदैछौँ। आज चाहिँ हामी असला माछा मार्नको लागि खोलातिर गएको थियौँ। अनि असला माछा 1.5 केजी जस्तो मारेको थियौँ। असला माछा धेरै नमारे पनि आज चाहिँ बबाल रमाइलो भयो क्या। हेर्नुहोस् है ल, खाएँ त मैले, दामी छ यार। चिसो चिसो खाँदैछ नि, चिसो चिसो मौसम छ, तातो तातो खाना खानुपर्छ साथीहरू होइन।
मम्मी माछा। मामु मामु।
कस्तो छ असल माछा अनिल राई?
आमामा बेस्ट माछा अति नै मिठो हुन्छ कि यो चाहिँ। एक पिस मासु, एक पिस माछा भए पनि एक नै झोल हालेर खाँदा पनि कस्तो मिठो हुन्छ कि।
दामी टेसिलो है।
हुन्छ, पछि खानुपर्छ हस्।
अब धेरै मारेर
मिठो मिठो हुन्छ कि, मिठो चिज थोरै हुन्छ।
दाल पनि थियो नि, मैले दालै दिइनँ रहेछु नि बाबा।
अनि कहिले खायो भने म खान्छु। ल साथीहरू, हामी चाहिँ खाना खाइसक्यौँ। मेरो चाहिँ माछा अझै यहीँ बाँकी छ। आजको असला माछा सबभन्दा ठुलो चाहिँ मलाई दिइराख्नु भएको छ।
कता पाहाड पनि कराउँदैछ।
अनि शर्मिला राईले, मेरो श्रीमतीले चाहिँ माया गरेर मलाई नै अलिक धेरै दिएछ कि माछा पनि यहाँ खानु एकदम गाह्रो रहेछ।
अन्तिममा खानु लाला राख्नु भएको जस्तो छ।
अन्तिममा खाने ल मजाले।
लाम्मै खाने होइन।
मेरो चाहिँ हेबिट त्यस्तो खालको छ कि मेरो चाहिँ हेबिट कस्तो छ भने अन्तिममा चाहिँ माछा अथवा मासुको तरकारी हुँदाखेरि, माछाको तरकारी हुँदाखेरि चाहिँ एक पिस चाहिँ लास्टमा खाने मेरो हेबिट छ। त्यही भएर एक पिस लास्टमा खाँदाखेरि पुरै माछा खाए जस्तो हुन्छ कि, त्यही भएर।
अब चाहिँ हामी खानासाना खाएर सक्दैछौँ गाइजहरू। पुङ्खा राई चाहिँ खाइसक्ने बित्तिकै फोन आयो।
ल हामीले चाहिँ अब खानासाना पनि खाइसक्यौँ। आज अलिक थकाइ पनि लागेछ खोलामा, जोसले माछा मार्नुको जोसले गर्दाखेरि एकदमै थकाइ लागेकै थाहा भएन। अहिले चाहिँ खाना खाएपछि चाहिँ पुरै सारा र थकाइ लागे जस्तो भएको छ। हामीलाई तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर मजाले मिठो न्यानो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो भिडियोहरू यसरी नै सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर यसरी रमाइलो गर्नुहोला। जसरी हामीले भिडियोमा कराउँदै हाँस्दै रमाइलो गरेका छौँ, तपाईँहरूले पनि त्यसरी नै रमाइलो गरिदिनु होला। अनि हाम्रो भिडियोलाई हेरेर हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला, सम्झिँदै गर्नुहोला, माया नमार्नु होला है त।